माथिबाट तिर्नु।
उमा हेर्नु।
हेलो गाइस, सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आराम, सुस्थ अनि ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। अनि म चाहिँ नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छु। अनि त्यही हो, आजको भ्लग के को बारेमा छ भनेको हजुरले बाई the title थम्बनेलबाट पनि थाहा पाइसक्नु भइसकेको छ। अनि हाम्रो चाहिँ भोलि एकदमै भव्य साकेला नाच हुँदैछ यहाँ हाम्रो स्कुलको प्राङ्गणमा। सो त्यो भएर माथि गएर चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, सेउलीहरू गाड्नुपर्ने हुन्छ। भोलि चाहिँ सेउलीहरू गाडेर सम्पूर्ण यो साकेला गाउँपालिकाको वरिपरि जति पनि रहनुभएका सबैजना भेला भएर चाहिँ नाच्ने परम्परा चलन छ हाम्रो चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जाँदैछु, गएर त्यहाँ माथि के के कामहरू हुन्छ हेर्दै गर्नुहोला। हामी त राईहरूको चाडपर्व त यसरी मनाउँछौँ, हेर्दै गर्नुहोला। भोलिको लागि आज के के व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले चाहिँ जाँदैछु म हतार हतार। सबैजना निक्लिसक्नु भइसक्यो र म पनि निक्लिँदैछु। अब माथि नै पुगेर हेर्दै गर्नु होला है त।
भन्ने डर।
हो त्यहाँ।
हजुर।
ला, लड्यो है।
घोचे भत्काउनु भयो। घोचा काट्दैछ रहेछ ठिक्कै।
लौ न।
लामो लामो।
मिटिङ सकिएको छैन होला। हामी चाहिँ सेउली गाडिसकेर फेरि अब सुँगुरको मासु काट्नुलाई ल्याउनुलाई जाँदैछौँ साथीहरू। यहाँ चतुर बाबा बाजेकोमा चाहिँ आज सुँगुर ढाल्दैछ, कति धार्नीको अब तलै गएर थाहा हुन्छ। भोलिको लागि सबै कुराहरू सेउलीहरू गाडेर चाहिँ, हरियो सेउली गाडेर चाहिँ अहिले चाहिँ पारी घरतिर सुँगुरको मासु खानुलाई ल्याउनुलाई जाँदैछौँ। हामी चाहिँ अब भक्कु खाने हो।
हजुर।
यहाँ तिम्मा बोजू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो पुरानो कोल, यहाँ पहिला हामी उखु पेलेर उखुको उयो खुदो खान्थ्यौँ, यस्तो पो भएछ नि।
पहिला पहिला सानोमा यहाँनिर कोल घुमाउँथ्यौँ पहिला हामी उखुको। उखु चाहिँ एकदमै प्रशस्तै फल्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ बसेर चाहिँ पेलेर चाहिँ उखुको खुदो खान्थ्यौँ। अनि यहाँ पनि छ बाजेहरूको घर। यहाँ तल चाहिँ त माधव सुँगुर काट्दै हुनुहुन्छ।
मरी मरी गएँ बिचमा, दुःख मात्रै पाएँ। अहिले भरे फोन गर एक।
कुकुर छ कि छैन होला आजभोलि?
छैन। यत्रो यत्रो हाम्रोतिर कहिले काहीँ कुदिन्छ। हाम्रोतिर पनि आइपुग्छ नि यहाँको कुकुर।
ए, धारा त यहाँ पो सार्नु भएको रहेछ।
होइन, यत्रो यत्रो छ। आज नै यत्रो कुदिन्छ भन्छु म त्यो कुकुरलाई। नातिनीहरूको चाहिँ आउँदैन, यहाँको चाहिँ आइपुग्छ घरिघरि। पानी थप्दैछु। हस्। हामी त आइपो पुगिन्छ।
मामा सुन्तला। सुन्तला अनि त्यसपछि भोक्से टन्नै फलेको रहेछ यहाँ चाहिँ। पहिलादेखि नै यहाँनिर चाहिँ सुन्तला यो भोक्सेहरू चाहिँ फल्थ्यो। म सानैमादेखि थाहा पाउँदाखेरिदेखि नै अझै पनि रहेछ सुन्तलाको बोटहरू चाहिँ।
गऱ्यो, सेलरोटी गर्ने बाँकी नै छ। अनि यतै पो गरिदिनु। अनि के गर्नु त? घरमा कता पठाइबस्नु? त्यही त, अनि घर।
कोर्नु।
अगाडिको फाल्टो र अनि
सबै जयकुमार राई।
मैले पनि गर भनेको।
माथिबाट तिर्नु।
भएकै छ, एउटा छैनको आइगयो, यो ऊ छैन भने आइहाल्छ।
आएको छैन।
तर आज उसले भन्दा राम्रो चाहिँ उसले बोल्यो त्यो सदनको बारेमा, त्यो सोभिता गौतमले प्रधानमन्त्रीलाई कति भन्नु, तै पनि यत्रो आएको छ, ऊ गरेछ भनेर उसले राम्रो।
फुक्नेर भाँचिएर लाग्छ है गाडी बक हान्दाखेरि।
चन्देलाई मार्छु भन्छ, केपीलाई मार्छु भन्छ, सेरेलाई भन्छ। भरे सिन्नु भेटेर भन्नु।
आफै नचला गएर हान्ने पनि।
तिनीहरूको 25,000 मार्को यो।
देउजाले पानी खाने कुवामा पकाएर खाएको। देउजाले पानी खाने भन्ने पनि बिर्स्यो।
वर्ष त छैन किन?
धोत्रे थाङ्ना एउटा खोजु खै।
फोटो भिडियो गरौँ न हो,
रामकुमार थापा कता गयो?
फर्स्ट टाइम हो मा।
कित्ता खाँदैन कि?
चोक्टा चोक्टा बनाएर हात नभन्नु है। हात काट्छ हो नि।
हाम्रो गाउँमा कर्मचारीहरूको दुई तिनजनाले काँचो कित्ता खाइसक्यो त।
कसरी खान्छ यस्तो जाँडो, मासु खान नपाएकोले खाएको नि हो।
यसरी। तल उताको पाटा हेरेर लानु।
अहिले हरिको बाबा आइपुग्यो भने किन मेरो नाम काटिस् भन्ला।
ढाडेमा कुट्न सक्छ छोरी।
पकाउनु सघाउनु जानु पर्थ्यो कि भन्नु।
अलिक जस्तो।
मासु भुट्ने काम परेको छ आज। तिमीहरूले यहाँ भुट्नु हुँदैछ। धुवाँ भयो क्या तर नि। म चाहिँ धुवामा बस्नु बानी हराएछ क्या तिमीमा। हजुर।
हामी त सक्दैनौँ।
नुन भेट्नुभयो भाउजू?
भेटेको मैले।
नुन हो कि खै तपाईँको तल्लोपट्टि टोकरीमा?
उमा हेर्नु, डालोनिर छ, धनियाँहरू पनि छ, प्याजको पातहरू पनि छ।
ए हुन्छ कोको।
अदुवा दिइनँ नि।
मैले त जिरा मात्रै पिसिदिएको।
अदुवा त उमा
थिएन रहेछ।
चाना काटेर राखेको थिएँ, खोज्नु खोज्नु।
आम्रा पनि देखाउँछ।
बोसेमा पनि थोकौ उकोलो।
त्यहाँ कोको अनि दुलो टाल्दैन?
हजुर?
दुलो त्यही फ्याँक्नु भएको होला उयो मल पनि।
फालेको छैन, मल भएको चाहिँ, मल भएको अलिक आएको छैन।
फाल्दैन।
ऊ मात्रै छ।
यो काठ खाइसकेको भयो।
काटिदिएको जेठा।
फलेको फलेन कोको?
फल्नु त फलेको थियो, पोहोर थोरै।
हजुर।
छ सात दाना फलेको थियो, झरेर सकियो कोही, अनि बाजेले टिपेर यसो गरेको त पाकेन।
पाएको त तिमीमा?
पाक्दैछ हजुर।
ऊ कहाँ अब अदुवा र ऊ लसुन छ भन्दै थियो कोकोले। त्यो त मैले उयो मात्रै पिसिदिएको तिमीमा। धारामा पो हुनुहुन्छ अङ्कल।
कतिको भाग लाग्यो? 18को।
18 ज्यादा हुने भयो यो।
ठिक्क अब।
घरमा राख्नुहोस् न। छिपेको त चढ्छ नि त।
यहाँ अलिकति केही राम्रो पनि
यो त धारै पुगिसक्यो। मेरो विचारमा।
चार पाँचहरू राखिराख, उब्रियो भने भरे मेकअप गर्नु।
कुनै कुनै पुगेको छैन दाइ, नपुगिसक्यो।
होइन, लगाउँदा लगाउनु।
नाच्ने के भन्दैछ, कति बजी?
बेलुका खाने हो नि, होइन?
खोइ, खुबैमा आउनु नि, बाजे बज्यैलाई पनि लगिदिएको छैन।
अनि के टोक्छ होला नि?
बोटो गाउँमा ल।
होइन, हुन्छ। हुन्छ। हामी चाहिँ सेफ्ली काटेर अनि यता कोकोहरूको मगेर सुँगुर काटेर मासु लिएर उतै मासु भुटेर खाएर पनि यता तिमीसँग घर फर्किसकेको छौँ। अनि आजको हाम्रो दिन त्यसरी नै बित्यो। गाउँले अर्ग्यानिक पारामा साथीहरू। ए, मासु चाहिँ घर लगेर पकाएर दिनुपर्ने हुन्छ। घरमा आमा के गर्दै हुन्छ, एक्लै हुनुहुन्छ, अब लगेर पकाएर दिनुपर्ने हुन्छ। अहिले चाहिँ हामी चाहिँ घर आइपुगिसकेको छौँ। यति बेला चाहिँ मासु यहाँ चोयामा बोक्नु भएको छ तिमीले। मम्मी पनि छैन जस्तो छ घरमा।
गाउँलेको जिन्दगी परियो त, झोला सोला छैन, चोयामा हुन गएको।
मम्मी, के गर्नुहुँदैछ? किन बस्नु भएको? तैँले के भन्छस्, के भन्ने भन्नुहुन्छ भनेर म सुन्नुलाई आतुरीमा थिएँ। मम्मी चाहिँ यहाँ के गर्नुहुँदैछ? चारो उसिन्नु भएको?
आलु पोलेर खाएको।
ए।
हरियो भइसक्यो त आलु पनि।
अन्त।
खानै नहुने भइसक्यो।